निःशुल्क शिक्षा भनेको ठाउँमा पनि त्यो वास्तवमा त्यो शिक्षा निःशुल्क आएन, किनभने आखिर राज्यको त लगानी छ नि त, होइन? त्यो लगानी कहाँबाट आयो त भन्दा तपाईँ हामीले तिरेको ट्याक्सबाट आएको। तपाईँ 5 स्टार होटलमा जानुभयो भने एक कप चियाको 500 पर्छ, त्यहाँ बाहिर ठेलागाडामा गऱ्यो भने 25 रुपियाँमा पर्छ। मलाई भन्नुहुन्छ भने वास्तवमा त्यो 500को चियाभन्दा 25को चिया मिठो हुन्छ। प्रणालीको हिसाबले गलत छैन हाम्रो शिक्षा प्रणाली, विश्वको जे प्रणाली हो त्यही छ। लेख्दै लेखेको छैन त मैले कसरी नम्बर दिने भन्ने कपी जाँच्नेको हुन्छ, होइन? इन्टेन्सनली यसले मलाई फेल गरिदियो भन्ने विद्यार्थीको भनाइरहन सक्छ। अब बुहारीलाई चाहिँ त्यो घरमा टिकाउनको निम्ति पनि उसले चाहिँ तिम्रो पढाइ छुट्छ भनेर पठाउँछ। कम्तीमा दिउँसो आएर खानासाना बनाउँछ, घरको आन्तरिक काममा पढाइ हुन्छ, पढाइ पनि हुन्छ।
पढाइ पनि भयो, काम पनि भयो।
कुनै कलेजमा भर्ना गर्ने, फुर्सदमा पछुताउने काम नगर्नु। 25% छात्रवृत्ति न्यूनतम चाहिँ सबैलाई हामीले प्रोभाइड गरिदिएका छौँ, नम्बर 1। यो चाहिँ 100% छ। म परिवारको सदस्यको रूपमा जस्तो बिहेभ गर्छ, अभिभावकहरूले नि रुचाउँछ। महानगरपालिकाबाट निःशुल्क छात्रवृत्ति दिनुपर्छ, त्यो निःशुल्क पढ्नेको कर चाहिँ कलेजले तिर्दिनुपर्छ। ठुलो फी लिने 25वटा स्कुल कलेज होला, हामी त्यसको हेरेर सबैलाई एउटा डालोमा राखिरहेको छौँ। म चाहिँ यसलाई प्री युनिभर्सिटी कोर्स भन्न रुचाउँछु, 11 र 12लाई।
11 र 12।
लाइफको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण पिरियड चाहिँ 11 र 12 हो। जुन कुरो हामीले जुन कक्षाको निम्ति सिकाउने थियो त्यो सिकाइ उपलब्धि चाहिँ हासिल भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण छ कि। राम्रो पक्ष के हो भने 29 दिनभित्र एसईको रिजल्ट आयो, यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। राष्ट्रिय स्तरको परीक्षामा क्वेसन कसले सेट गर्यो भन्ने कुरो थाहा हुनु हुँदैन, कपी कसले काट्यो भन्ने थाहा हुनु हुँदैन, स्क्रुटनिटी बोर्डमा को बस्यो भन्ने थाहा हुनु हुँदैन। यसपालिको के भयो भन्दाखेरि सम्बन्धित स्कुलमा जाँच्ने भनियो,
अगाडि राखेर
कोडिङ डिकोडिङ भएन। अहिले मैले जग्गा दलाली गरेको भए त उहाँ एक नम्बर जग्गा दलाल, अथवा मैले डान्स बार रेस्टुरेन्ट खोलेको भए त, अथवा कुनै गरेको भए त त्यो मेरो त्यो यो अहिलेको इज्जत प्रतिष्ठा त रहँदैन थियो नि त। 5% प्राइभेट स्कुलमा 5000 सम्मको तलबमा पढाउने पनि छ। विज्ञापनको मात्रै भर ऊ हुने भयो भने त हर्लिक्स खाएर पाइलट हुन्थ्यो नि त। हर्लिक्स खाऊ पाइलट बन भनेको छ। यो अहिलेको हाम्रो 3 तहको शिक्षा प्रणाली छ। आधारभूत शिक्षा भनेर कक्षा 8सम्मको, माध्यमिक शिक्षा भनेर 9देखि 12सम्मको र उच्च शिक्षा अथवा विश्वविद्यालय शिक्षा भन्ने हाम्रो 3 तहको शिक्षा छ। त्यो 3 तहको शिक्षामध्ये पनि 2 तहको शिक्षा चाहिँ विद्यालय शिक्षा नै हो, आधारभूत शिक्षा र माध्यमिक शिक्षा। अब विभिन्न देश अनुसार फरक फरक छ। कसैले 1देखि 8सम्मलाई आधारभूत लिएका छन्, 9देखि 12 माध्यमिक गरेका छ। कतिपय राष्ट्रहरूमा चाहिँ त्यसलाई नगरिकन 10देखि 12सम्म पनि गरिएको पाइन्छ। तर तात्विक रूपमा एउटा भिन्नता छ। कक्षा 10सम्मको कोर्स भनेको बेसिक कोर्स भयो, फाउन्डेसन कोर्स भयो। 11 र 12को चाहिँ माध्यमिक शिक्षा भए पनि त्यो ब्रिज कोर्स हो, जसले स्कुललाई युनिभर्सिटीसँग जोड्छ। म चाहिँ यसलाई प्री युनिभर्सिटी कोर्स भन्न रुचाउँछु, 11 र 12लाई।
11 र 12।
त्यो चाहिँ ब्रिजको रूपमा काम गर्छ, होइन? स्कुलमा एक खालको गएको हुन्छ 10 कक्षासम्म र युनिभर्सिटीमा अर्को तरिकाले गएको हुन्छ। त्यो दुईटालाई जोड्ने चाहिँ प्री युनिभर्सिटी कोर्स चाहिँ 11 12 हो। झट्टै हेर्दा 2 वर्ष जस्तो लाग्छ, तर लाइफको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण पिरियड चाहिँ 11 र 12 हुन्छ। त्यो किन हुन्छ भने ऊ कुन विषय पढ्न जाने, ऊ चाहिँ टेक्निकल पढ्ने हो कि नन टेक्निकल पढ्ने हो कि, होइन? त्यो विषय कुन विषय पढ्न जाने र अथवा कतिपय प्रतिस्पर्धी प्रवेश परीक्षाहरूमा नाम निकाल्नको निम्ति, आफ्नो जग चाहिँ निर्माण गर्नको निम्ति यो 2 वर्ष कोर्स चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। प्रणालीको हिसाबले गलत छैन हाम्रो शिक्षा प्रणाली, विश्वको जे प्रणाली हो त्यही छ, तर देश अनुसारको फरक फरक चाहिँ गरिएको पाइन्छ। त्यस्तो पनि होइन।
भन्यो।
जस्तो तपाईँको 80 सालको एसईको रिजल्ट हेर्दा 48% पास थियो, पोहोरको वर्ष 61% भन्दा बढी बढ्यो।
यसपालि 65% आयो होइन। अब तपाईँले जुन सोध्नु, यो म चाहिँ एउटा के मान्दिनँ भने 5% त बढ्यो, तर क्वालिटी बढेर 5% बढेको होइन, सिकाइ उपलब्धि चाहिँ घट्दो छ। त्यो मैले भने होइन, शिक्षा मन्त्रालयको फ्ल्यास रिपोर्टले पनि त्यो कुरो भन्छ। मूल कुरो के हो भने एउटा त 5% बढ्नु पर्यो, त्यो 5% बढ्दाखेरि उसको डिभिजनको पनि बढ्नु पर्यो, ए प्लसमा पास हुनेको सङ्ख्या बढी हुनु पर्यो, त्यस पछाडि एमा हुनु पर्यो, त्यसपछि बी प्लस, त्यसपछि बी हुनु पर्यो। तलतिरको जति फेल हुने घट्दै जानु पर्यो, तलको चाहिँ ग्रेड आउने चाहिँ घट्दै जानु पर्यो, माथिल्लो ग्रेड सङ्ख्या आउने बढ्नु पर्यो, तब मात्रै हामीले क्वालिटी बढेको भनेर भन्न सक्छौँ। मूल कुरो त कति नम्बर ल्यायो, कुन ग्रेडमा पास भयो होइन, जुन कुरो हामीले जुन कक्षाको निम्ति सिकाउने थियो त्यो सिकाइ उपलब्धि चाहिँ हासिल भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण छ कि त्यो बारेमा चाहिँ हाम्रो शिक्षा अझै मजबुत हुन सकेको छैन। दोस्रो, यसपालि 5% बढी आयो, यो सबैको निम्ति खुसीको हो, तर यो मोटाएको हो कि शून्यको हो, एउटा शैक्षिक संस्था चलाउने मान्छेले, शिक्षा क्षेत्रमा लागेको मान्छेले त्यसलाई विश्लेषण गर्नुपर्छ। यसपालिको परिस्थिति फरक भयो। राम्रो पक्ष के हो भने 29 दिनभित्र एसईको रिजल्ट आयो, यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, सम्बन्धित निकायलाई धन्यवाद छ। यसको कमी कमजोरीको पक्ष चाहिँ के हो भने परीक्षाको आफ्नो मर्यादा हुनुपर्छ। त्यसमा के त भन्दाखेरि यसरी यो जुन राष्ट्रिय स्तरको परीक्षामा क्वेसन कसले सेट गर्यो भन्ने कुरो थाहा हुनु हुँदैन, कपी कसले काट्यो भन्ने थाहा हुनु हुँदैन, स्क्रुटनी बोर्डमा को बस्यो भन्ने थाहा हुनु हुँदैन। यसपालिको के भयो भन्दाखेरि सम्बन्धित स्कुलमा जाँच्ने भनियो,
अगाडि राखेर
कोडिङ डिकोडिङ भएन। यस्तो चिजले चाहिँ एउटा बायसनेस आउन सक्ने सम्भावना बढ्छ। त्यो बायसनेस दुइटै हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। भनेको अर्थ के त, हाम्रो नजिकको स्कुलको छ, हाम्रै भाइ छोरा छोरी भाइ बहिनी पढ्छन्, तिनीहरूलाई अलिकति पोजिटिभली हेरिदिउँ न भनेर रियल इभ्यालुएसन नहुने नै हुनसक्छ। अथवा कतिपय प्रतिस्पर्धी स्कुल छ भने यसलाई चाहिँ काटिदेऊ न भन्ने सक्ने पनि एउटा यसले एउटा यो चाहिँ सिर्जना गरेको छ। दोस्रो यसले के सिर्जना गरेको छ भने को त त्यो कपी चेक गर्ने भन्ने मान्छे चाहिँ एक्सपोज भएको छ होइन। त्यसले गर्दाखेरि कतिपय चाहिँ यसको नेगेटिभ इम्प्याक्ट पनि आउन सक्छ।
सुरक्षा
सुरक्षाको चुनौती पनि छ। फलानुले कपी जाँच्यो मलाई फेल गरिदियो, उसले के भन्छ, लेख्दै लेखेको छैन त मैले कसरी नम्बर दिने भन्ने कपी जाँच्नेको हुन्छ होइन। इन्टेन्सनली यसले मलाई फेल गरिदियो भन्ने विद्यार्थीको भनाइरहन सक्छ। त्यसैले मेरो चाहिँ कुरो के थियो भने यसलाई सजिलो उपाय थियो कि त्यसलाई कोडिङ डिकोडिङ गरिदिने, नजिकको त्यो पालिकाभित्रको अथवा त्यो जिल्लाभित्रकोलाई अर्को स्कुललाई गरिदिएको भए यो सहज हुन्थ्यो। कहाँ गयो भन्ने पनि थाहा हुँदैन थियो। कोडिङ डिकोडिङ गरिदिएपछि कसको कपी हो भन्ने पनि थाहा हुँदैन थियो, रियल इभ्यालुएसन हुन्थ्यो। त्यसैले के हो भने अब हामीले 5% बढ्दैमा क्वालिटी बढ्छ भन्ने जरुरी छैन। 5% पनि बढ्नु पर्यो, उसको ग्रेड पनि बढ्नु पर्यो, ग्रेड पोइन्ट पनि बढ्नु पर्यो र उसको सिकाइ उपलब्धि बढ्यो भने हामी क्वालिटी बढेको भनेर चाहिँ भन्न सक्छौँ। होइन, यसको दुईवटा कुरा हो। एउटा हाम्रो संविधानले के भनिदियो भने 8 कक्षासम्म अनिवार्य र निःशुल्क भनिदियो। निःशुल्क मात्रै होइन, अनिवार्य छ। दोस्रो कुरो संविधानले के भयो भने 2085 साल पछाडि कुनै पनि, चाहे त्यो सामुदायिक वनमा होस्, चाहे त्यो कुलो खन्नेमा होस्, चाहे त्यो गाउँको आमा समूह होस्, त्यहाँ चाहिँ मेम्बर बन्नको निम्ति कम्तीमा आधारभूत शिक्षा पास गरेको, 8 कक्षा पास गरेको हुनु पर्यो भन्ने भयो। यसले पनि के हो भने त्यो मान्छेहरूले 8 कक्षासम्म पढ्नुपर्ने जिम्मेवारी र दायित्व आयो। अर्को चिज चाहिँ के हो भने माध्यमिक शिक्षा चाहिँ 12 कक्षा बन्यो। पहिला त एसएलसी थियो, 10 कक्षासम्म चाहिँ स्कुल, 10 कक्षाभन्दा माथि चाहिँ कलेज भन्ने थियो। त्यसको निम्ति पनि उसले पढ्नुपर्ने आवश्यकता भयो।
यसमा एउटा फ्याक्टर मात्रै जिम्मेवार छैन, किनभने हाम्रोमा कति निम्न वर्ग पनि छन्, मध्यम वर्ग पनि छन्। उच्च वर्गको छोराछोरीले त पढ्यो, अधिकांश मध्यम वर्गको छोराछोरीले नै पढ्यो, तर निम्न वर्गको छोराछोरीले चाहिँ के भयो भने उसले श्रम गर्नुपर्ने, कमाउनु पर्ने अथवा बाउआमाले कमाउनु पर्ने, उसले घरमा हेरिदिनु पर्यो, कसैले भाइ बहिनी हेरिदिनु पर्यो होला, कसैको कुखुरा बाख्रालाई हेरिदिनु पर्यो होला, कसैको गाई भैँसी हेरिदिनु पर्यो होला, कसैलाई कृषिको उत्पादनमा उसको भूमिका खोज्यो होला। यसले पनि ड्रप आउट रेट बढ्यो। केही ड्रप आउट रेट चाहिँ यो क्रमशः घट्दैछ। किन घट्दैछ भने स्कुलमा खाजा, पुस्तक आदि इत्यादिले गर्दाखेरि पनि त्यो एउटा केही आकर्षण पनि भयो।
खाटो नि यो कुरा।
महिलाहरूको सवालमा चाहिँ कस्तो हो भने जब ऊ पिरियड हुन सुरु हुन्छ, ऊ चाहिँ लजालु बन्ने भयो र कतिपय समाजमा हाम्रो छिटो बिहा गर्ने पनि चलन चल्यो, त्यसले पनि यो समस्या चाहिँ क्रिएट भयो। अहिले तपाईँले भन्नुभएको के छ त भन्दा एक कक्षामा भर्ना हुने स्टुडेन्ट 100 जना भयो भने एक कक्षाबाट तपाईँको चाहिँ यो 10 कक्षा पुग्दाखेरि चाहिँ यो सङ्ख्या 54 जना चाहिँ मात्रै हुने भयो, 46 जना चाहिँ ऊ त्यहीँबाट हरायो। अब 10 कक्षा एसईई पास गरेपछि 12 कक्षामा पुग्दाखेरि 32% मात्रै पुग्यो। त्यहाँबाट चाहिँ मास्टर्स पुग्दाखेरि 15देखि 18% पुग्यो ब्याचलर पुग्दाखेरि। अब मास्टर पुग्दाखेरि चाहिँ 10देखि 12% पुग्यो, होइन? यो चाहिँ क्रमशः यो यहाँको मात्रै होइन, संसारकै नियम हो। तर त्यो ग्याप चाहिँ जति ठुलो भयो नि, अहिलेको सबभन्दा ठुलो चिन्ता चाहिँ ड्रप आउटको चिन्ता भयो। किन यसमा एसईईमा 100% पुगेन त, एक कक्षामा भर्ना भएको बिचमा किन छोड्यो त, त्यो एउटा चिन्ताको विषय भयो। दोस्रो चाहिँ उसको सिकाइ उपलब्धिको चिन्ताको विषय भयो। यो जब देश अलिकति समृद्ध हुँदै जान्छ, जब जनचेतना बढ्छ, जब अभिभावकहरूलाई पढाइको महत्त्व, शिक्षाको महत्त्व बुझाउन सकिन्छ, यो क्रमशः सुधार हुँदै जान्छ भन्ने चाहिँ त्यो स्वाभाविक हो। त्यसलाई एउटा नयाँ मोडेल ल्याउनुपर्छ। अहिले त्रिभुवन विश्वविद्यालयले नै घोषणा गरेको थियो, त्यो के हुन्छ व्यवहारमा त आइसकेको छैन, होइन? अब नयाँ मोडेल के भयो भने अब हाम्रो विदेशी विशेष गरी रेमिटेन्सको निम्ति जाने छ, होइन? तपाईँको अहिलेको शिक्षामा पहुँचमा चाहिँ फरक परेको छ। पहिला पहिला पुरुषको साक्षरता दर बढी, महिलाको कम थियो। अहिले क्रमशः सुधार के भयो भने महिलाको साक्षरता दर 50% भन्दा बढी भयो। अझै पनि समाजमा एउटा पक्ष त छ नि त, छोरालाई बोर्डिङमा पढाउने अथवा छोरालाई पढाउने, छोरीलाई अर्का घर जाने हो, यति पढे पुग्छ भन्ने खालको चिन्तन त अहिले नै घर गरेको छ।
अहिले पनि
यद्यपि त्यो साँघुरो हुँदैछ, होइन?
धेरै सानो।
अब के भइदियो भने अब 11-12 सकेपछि उसलाई कमाउनु पर्यो, कमाउनको निम्ति ऊ विदेश गयो। त्यसले गर्दाखेरि पुरुषको तुलनामा महिलाको विदेश जाने सङ्ख्या कम भयो, होइन? कतिपय मलाई यो ब्याचलर मास्टर चलाउने सामुदायिक कलेजको प्रिन्सिपलहरूले भन्यो, हाम्रो त सहरको जस्तो कलेज होइन, हाम्रो त छोरी बुहारी कलेज हो।
ए
किन भन्दाखेरि अब चाहिँ छोरा मान्छेहरू चाहिँ कमाउन जान्छन्, बिहा गरिसकेको छ, अब बुहारीलाई चाहिँ त्यो घरमा टिकाउनको निम्ति पनि उसले चाहिँ तिम्रो पढाइ छुट्छ भनेर पठाउँछ।
सुन्यो,
कम्तीमा दिउँसो आएर खानासाना बनाउँछ, घरको आन्तरिक काममा पढाइ हुन्छ, पढाइ पनि हुन्छ।
पढाइ पनि भयो, काम पनि भयो।
यदि त्यसलाई गरिएन भने चाहिँ त्यो सुधार आउँदैन भन्ने जस्तो छ, होइन? यो चाहिँ बाध्यात्मक हो। त्यो ती जो विदेश गए युवाहरू, त्यो रहरले गरेको होइन, त्यो बाध्यात्मक स्थितिले परिस्थिति जन्ने कारण हो। त्यसको निम्ति एउटा मेकानिजम बनाउनु पर्छ भन्नु। जस्तो मैले भने हाम्रै सार्कमै श्रीलङ्काले गरेको छ, होइन? श्रीलङ्काले के गर्यो त भन्दाखेरि उसले गल्फमा चाहिँ त्यहाँ उसले एउटा चाहिँ अनलाइन कोर्सेसहरू अथवा फिजिकल प्रेजेन्स कोर्स राखिदियो, होइन? तिमीलाई त्यहीँ हुन्छ, सबभन्दा बढी कहाँ गयो, तिम्रो यो यो टाइम हुन्छ, मर्निङमा यति टाइम हुन्छ, इभिनिङमा यति टाइम हुन्छ, डेमा यति टाइम हुन्छ। जसले डे र इभिनिङ ड्युटी गर्छ त्यो बिहान आएर पढ, होइन? जसले अब इभिनिङ ड्युटी गर्छ डेमा पढ, जसले मर्निङ अथवा डेमा ड्युटी गर्छ इभिनिङ पढ भनेर उनीहरूले शिक्षा पनि सँगसँगै लयो, रोजगारी पनि प्राप्त गरे। अब हामीले पनि त्यस्तो मोडेल सोच्नुपर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अब एसईई पास गरेपछि स्टुडेन्टले कस्तो 11 12 पढ्ने विद्यालय भनौँ, उमावि भनौँ या कलेज भनौँ छान्ने भन्ने कुरोमा दृष्टिकोण गर्नुपर्छ। मेरो चाहिँ यो विद्यार्थी अभिभावकहरूसँग अनुरोध के गर्छ भने पहिला त्यो कलेज चाहिँ कसले स्थापना गरेको, त्यसको भिजन के छ, त्यहाँको टिम कस्तो छ, के उद्देश्यका लागि गरिएको, त्यो कुरो पहिला हेर्नुहोस्, होइन?
कलेजको प्रोफाइल हेर्नुभयो।
कलेजको प्रोफाइल त्यो गर्दाखेरि उसले +2 मात्रै छ कि, उसले ब्याचलर मास्टर्स पनि गरेको छ कि, उसको प्राविधिक विषय मात्रै छ कि अथवा साधारण विषय छ कि, उसको लक्ष्य उद्देश्य कहाँ छ, त्यो पहिलो चिज हेर्नु पर्यो। हाम्रो लक्ष्य उद्देश्य के थियो भने मैले स्थापना गर्दा नै आज 20 वर्ष पुग्यो, यो कलेजलाई विश्वविद्यालयमा कन्भर्ट गर्ने थियो। तर म फेलर चाहिँ त्यहाँ भएँ। सबै इन्फ्रास्ट्रक्चर पुग्छ, टिम पनि स्ट्रङ टिम छ, एकाडेमिक टिम छ। अब विभिन्न सङ्घ संस्थामा काम गरेर अनुभवी प्रिन्सिपल, भाइस प्रिन्सिपल, डाइरेक्टरहरू पनि हुनुहुन्छ, प्राध्यापक पनि त्यो किसिमको हुन्छ। तर हाम्रो ऐन कानुनले प्राइभेट कलेज खोल्न दिएन, जसका कारणले हामी सफल भयौँ। रिक्वायरमेन्ट सबै पुग्छ युनिभर्सिटी स्थापना गर्नको निम्ति, होइन? एउटा यो हेर्नु पर्यो। दोस्रो कुरो चाहिँ शैक्षिक वातावरण कस्तो छ, होइन? उसको दोस्रो त्यो हेर्नु पर्यो। तेस्रो चाहिँ के छ भने त्यसको इन्फ्रास्ट्रक्चर पनि हेर्नु पर्यो। क्लासरुम कस्तो छ, घाम लाग्छ कि लाग्दैन, हावा चाहिँ क्रस हुन्छ कि हुँदैन, होइन? अनि डेस्क बेन्चदेखि फेसिलिटिजहरू। त्यस पछाडि दोस्रो कुरो ल्याब कस्तो छ, लाइब्रेरी कस्तो छ, त्यहाँको भोलि ट्रान्सपोर्टेसन चाहिन्छ भने बसको सुविधा छ कि छैन, होस्टेल चाहिन्छ भने होस्टेल छ कि छैन, यो पढाइसँग सम्बन्धित कुराहरू दोस्रो भयो। तेस्रो भनेको चाहिँ उसले पढाउँछ, लेखाउँछ, जान्ने मात्रै बनाउँछ कि अरू चिज पनि दिन्छ, जीवन उपयोगी शिक्षा दिन्छ, होइन? त्यसको निम्ति चाहिँ त्यहाँको स्पोर्ट्समा के छ, इसिएमा के छ भन्ने तेस्रो महत्त्वपूर्ण कुरो हो। चौथो कुरो भनेको टिचिङ लर्निङ पेडागोजी। पढाउनु त सबैले एउटै सिलेबस पढाउने हो, जाँचमा एउटै क्वेसन आउने हो, कस्तो पढाउँछ, कसरी पढाउँछ, होइन? अब त्यो विद्यार्थीको चाहिँ इन्टरेक्टिभ गर्छ कि अथवा घोकन्ते विद्या सिकाउँछ कि अथवा टिचरले जान्नुपर्ने विद्यार्थीले नजाने पनि हुने खालको शिक्षा दिन्छ कि, त्यो कुरो हो। मूल रूपमा हामीले शिक्षालाई अहिले केही कुराहरूमा जोड्नुपर्छ। शिक्षालाई प्रविधिसँग जोड्नुपर्छ, शिक्षालाई ज्ञानसँग जोड्नुपर्छ, शिक्षालाई बुद्धि विवेकसँग जोड्नुपर्छ, शिक्षालाई संस्कारसँग जोड्नुपर्छ। त्यो चिज चाहिँ हामी सक्यौँ कि सकेन? हाम्रो विद्यार्थीलाई भिजनरी बनाउन सक्यो कि सकेन? हामीले विद्यार्थीलाई रचनात्मक बनाउन सक्यो कि सकेन? सृजनात्मक बनाउन सक्यो कि सकेन? यो पक्षलाई हामीले हेर्नुपर्छ। हामीले यी पक्षहरूलाई हेरेका छौँ र मैले अहिले उल्लेख गरेका सबै खालको सुविधाहरू हामीसँग छ। अब शिक्षा क्षेत्रमै लागेको व्यक्तिहरू फाउन्डर हुनुहुन्छ। हामी आफै पनि विद्यार्थीसँग टचमा छौँ, हामी सबैले पढाउँछौँ, हामी सबैले विद्यार्थीको फिडब्याक लिन्छौँ। त्यसले गर्दाखेरि कनेक्सन पनि छ, होइन? यो चाहिँ अर्को भनेको उद्देश्य पनि छ। तपाईँलाई मास्टर्स, ब्याचलर, +2, हाम्रो मास्टर्समा 7वटा छ, ब्याचलरमा 18वटा छ, +2मा 3टा विषय छन्। त्यसमा हामीले प्राध्यापन गरिरहेका छौँ। यो यसको महत्त्वपूर्ण पक्ष हो। तेस्रो चाहिँ रिजल्ट ओरिएन्टेड, त्यसको नतिजा कस्तो छ। नतिजा भनेको चाहिँ पास मात्रै होइन, त्यसको पास रेट के छ र उसको डिभिजन कुन डिभिजनमा कसरी पास गर्यो। चौथो कुरो कम्पिटिटिभ एक्जामहरूमा त्यहाँको सफलताको स्थिति के छ, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। पाँचौँ त्यहाँको अब +2मा त लागू हुँदैन, ब्याचलर मास्टर्समा त्यसले रोजगारी पाउँछ कि पाउँदैन, अथवा स्टार्टअप बिजनेस सुरु गर्ने अथवा ऊ उद्यमी व्यवसायी हुने तिर त्यो कलेजले फोकस गरेको छ कि छैन, यी कुराहरू महत्त्वपूर्ण छन्।
सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने त्योभन्दा पहिला पढेको स्टुडेन्ट्सहरूको सेटिस्फ्याक्सन, उनीहरू खुसी छन् कि छैन, उनीहरूलाई चित्त बुझेको छ कि छैन, त्यो पक्ष पनि मध्यनजर गर्नुपर्छ। ती चिजहरू हामीमा छ। म विद्यार्थी अभिभावकलाई के भन्छु भने तपाईँहरूले हतारमा चाहिँ कुनै कलेजमा भर्ना गर्ने, फुर्सदमा पछुताउने काम नगर्नुहोस्। आफै उपस्थित हुनुहोस्, आफ्नै आँखाले हेर्नुहोस्, आफ्नै कानले सुन्नुहोस्, आफ्नै मुखले प्रतिक्रिया गर्नुहोस्, क्वेसन सोध्नुहोस्। त्यो सोद्धाखेरि तपाईँको सेटिस्फ्याक्सन भयो भने मात्रै बच्चाहरूलाई चाहिँ भर्ना गर्नुहोस् भन्छ, होइन? हाम्रो के भयो भने हामी 20 वर्ष पुगिसकेका छौँ यो, तर हाम्रो लिगेसी चाहिँ 20 वर्ष मात्रै छैन। शिक्षा क्षेत्रमा म आफै पनि 37 वर्ष पुगिसकेँ। भनेपछि त्यो अनुभवलाई हामीले पढ्दाखेरि के के राम्रो पक्ष थिए, हामीले नपाएको चिज के थियो, कमी कमजोरी के थियो, त्यो करेक्सन गरेर आजको नयाँ पुस्तालाई 21औँ शताब्दी अनुरूप चाहिँ हामी शिक्षा प्रदान गर्दैछौँ। त्यसका कारणले नै विद्यार्थी र अभिभावकहरूको आकर्षण यो कलेजमा छ।
मैले अघि कलेजको कुरा गरेको थिएँ, कलेजमा चाहिँ हामीले के के सुविधाहरू?
तपाईँले छात्रवृत्तिको कुरा गर्नुभएको थियो। अहिले हामीले यो वर्ष एउटा छात्रवृत्ति एनाउन्स गरेका छौँ। 20 वर्ष पढेको उपलक्ष्यमा 25% छात्रवृत्ति न्यूनतम चाहिँ सबैलाई हामीले प्रोभाइड गरिदिएका छौँ। नम्बर 1, यो चाहिँ 100% छ सम्म छ। त्यसमा हामी के हेर्छौँ त भन्दाखेरि दुई तिनवटा कुराहरू हेर्छौँ। पहिला उसको एकाडेमिक पर्फर्मेन्स कस्तो छ, उसले एसईमा कस्तो ल्यायो, यहाँको इन्ट्रान्समा कस्तो ल्यायो। कतिपय स्टुडेन्ट एसईमा अलिक कम ल्याउन सक्छ, त्यो पछाडि मेहनत गरेर इन्ट्रान्स राम्रो गर्न सक्छ। त्यो दुईटामा जुन बढी आउँछ त्यसलाई प्राथमिकता दिएका छौँ। एउटा त्यो पाटो, त्यो अनुसारको स्कलरसिप छ। दोस्रो चाहिँ कुनै प्रतिभा छ भने प्रतिभाशाली व्यक्तिलाई स्कलरसिप छ। जस्तो कुनैमा स्पोर्ट्समा छ उसको रुचि, कुनैको चाहिँ तपाईँको म्युजिकमा छ, कुनैमा डान्समा छ, कुनैमा यो रिसर्चमा छ, होइन? प्रतिभाहरूले चाहिँ यहाँ प्रतिभा उसको ट्यालेन्ट हेरेर उसले स्कलरसिप पाउँछ। दोस्रो चाहिँ। तेस्रो चाहिँ हामीले के गर्छौँ त भन्दा निडीलाई एउटा त अब हाम्रो महानगरपालिकाबाट आउने छँदैछ, त्यो 10% छात्रवृत्ति हामीले दिएकै छौँ अनिवार्य।
अनिवार्य भइहाल्यो।
त्योभन्दा निडी हुन्छ नि, त्यो निडीलाई हामीले अलिकति थप छात्रवृत्ति दिन्छौँ। चौथो कुरो चाहिँ गभर्मेन्ट स्कुलबाट आएकोलाई हामी अलिक बढी छात्रवृत्ति प्रदान गरिदिन्छौँ। यो चिज चाहिँ हाम्रो छ। हामीले दुईवटा चिजबाट हेर्नुपर्छ। मैले अघि तपाईँलाई पनि भने, शिक्षा हेर्दाखेरि पढाइ त राम्रो छँदैछ, सिकाइ पनि राम्रो छ, पढाउने तौर तरिका पनि छ, इन्टरेक्टिभ पनि छँदैछ। त्योभन्दा बाहेक चाहिँ हामीलाई स्टुडेन्टको शिक्षाको मात्रै होइन, उसको ओभरअल डेभलपमेन्ट एप्रोचबाट, होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ भन्ने छ। यो उमेरमा उसले गर्ने चिजहरू गरेन भने कहिले गर्ने?
उसले लिने डिसिजन।
होइन, ऊ त्यो क्षेत्रमा जाने भन्ने हो भने उसको त्यो क्षेत्रको वृत्ति विकासमा पनि हामीले सोच्नुपर्छ। स्टुडेन्टलाई एउटा सुगा मात्रै बनाउने होइन, हामी सुगा बनाउँदैन, उसको प्रतिभालाई प्रस्फुटन गर्न दिन्छौँ, उसको रुचिलाई एड्रेस गरिदिन्छौँ। खेल्ने टाइममा खेल्न पनि दिन्छौँ, आन्तरिक र बाह्य प्रतियोगिता पनि हुन्छ। जसले नाचगानमा चाहिँ रुचि राख्छ उसलाई पनि हामीले मौका दिन्छौँ, होइन? जसले भोलिन्टियर वर्क गर्छौँ भने उसलाई पनि इन्भल्भ गर्छौँ। जो चाहिँ कविता लेख्छु, कथा लेख्छु, साहित्यतर्फ रुचि छ भने उसलाई पनि जोड दिन्छौँ। यसले के हुन्छ भने विद्यार्थीको ओभरअल डेभलपमेन्ट हुन्छ। अब दोस्रो कुरो चाहिँ हामी क्रेडिट बाहेक नन क्रेडिट कोर्स पनि पढाउँछौँ। लाइफ स्किलहरू, जीवन उपयोगी शिक्षा पनि हामी प्रदान गरिदिन्छौँ। यो हाम्रो पार्ट हो। तेस्रो चाहिँ कम्पिटेटिभ एक्जाममा फेस गर्नुको निम्ति pre medical, pre engineering, CMAT एक्जामहरूको हामी तयारी गराइदिन्छौँ। त्यसैले अरूभन्दा फरक चाहिँ यहाँ हुन्छ, विद्यार्थीले आफ्नो घर ठान्छ, म परिवारको सदस्यको रूपमा जस्तो बिहेभ गर्छ, अभिभावकहरूले नै रुचाउँछ। यो चिज चाहिँ हाम्रो छ। कतिपय स्कुल कलेजहरू तपाईँले सुन्नुहुन्छ नि, हामी कहाँ खेल्न दिँदैनौँ, हामी कहाँ नाचगान गर्न दिँदैनौँ, हामी कहाँ कुनै इन्टरनल अथवा एक्सटर्नल कम्पिटिसनमा भाग लिन पठाउँदैनौँ। उसो भए शिक्षा क्षेत्र किन खोल्ने? जेल खोले भयो नि त, होइन त? त्यो जेल गरी पढाएको उपलब्धि चाहिँ त्यो होलिस्टिक डेभलपमेन्ट हुँदैन उसको।
निरङ्कुश हुन्छ।
हो, त्यो खालको गर्नु हुँदैन। विद्यार्थीले बोल्न सक्ने, विद्यार्थीले इन्टरेक्सन गर्न सक्ने, विद्यार्थीले आफ्ना राम्रा नराम्रा पक्ष दुइटैको कमी कमजोरीको सेयर गर्न सक्ने वातावरण चाहिँ बनाउनु पर्छ। त्यो वातावरण हामीले दिएका छौँ। होइन, यसलाई मैले खण्डन भन्ने कुरो भन्न रुचाउँदिनँ।
खानु भन्दा नि एउटा बनाउनु पऱ्यो भने
होइन, हामीले दुईटा हेऱ्यौँ के शिक्षामा अहिले होइन, वैदिक कालदेखि पनि शिक्षा कहिले निःशुल्क भएन। तपाईँले हिजो गुरुकुलमा पढ्दाखेरि पनि के भनिन्थ्यो, आफ्नो दक्षता अनुसार गुरुलाई दक्षिणा दिनुपर्छ भन्ने थियो, होइन र?
गुरुलाई दक्षिणा दिन्थ्यो, दक्षिणा दिन्थ्यो, गुरु दक्षिणा भन्ने,
गुरु दक्षिणा दिन्थ्यो नि त। त्यो बेलामा पनि शिक्षा निःशुल्क थिएन। तर के भनिएको थिएन भने यति दिने भए तँलाई पढाउँछु, यति नदिने भए तँलाई पढाउँदिनँ भनिएको थिएन, होइन? उसले के गर्थ्यो भने जसले केही दिन सक्दैन भने उसले श्रम दिन्थ्यो। म चाहिँ गुरुकुलमा गएर पढे बापत म घर सफा गरिदिन्छु, म गुरुलाई खाना बनाइदिन्छु, म फलफुल तरकारी ल्याइदिन्छु, म चाहिँ यहाँको गाई हेरिदिन्छु, भैँसी हेरिदिन्छु आदि इत्यादिबाट श्रमकोबाट गरिएको थियो।
गुरुलाई खाना बनाइदिन्थ्यो,
अहिले शिक्षा दुईटा किसिमको लाग्छ। तपाईँलाई निःशुल्क शिक्षा भनेको ठाउँमा पनि त्यो वास्तवमा त्यो शिक्षा निःशुल्क होइन, किनभने आखिर राज्यको त लगानी छ नि त, होइन? त्यो लगानी कहाँबाट आयो त भन्दा तपाईँ हामीले तिरेको ट्याक्सबाट आएको होइन।
हामीले सोध्नु
फरक यति हो कि निजीमा प्यारेन्ट्सहरूले आफ्नो गोजीबाट दिनु पर्यो विद्यार्थीले, सरकारीमा चाहिँ त्यो उसको गोजीबाट भएन, राज्य पक्षबाट आयो। अब सरकारीको पनि म दुईचोटि शिक्षा आयोगमा बसेको र मैले रौँ रौँ केलाउँदाखेरि के पाएँ भने करिब 28,000 सरकारी विद्यालय छ, 28,000 मध्ये 74वटा विद्यालयले मात्रै पैसा नलिएको रहेछ। यो वा त्यो कोणबाट त्यहाँ पनि लिएको छ। किन लियो त? लिनेहरूको कुरा सुन्दा उहाँहरूको पनि प्रब्लम छ। हाम्रो दरबन्दी छैन, हामीले चाहिँ टिचर राख्नु पर्यो, त्यो टिचर व्यवस्थापन गर्न स्रोत भएन।
चलाउन त
सरकारले टिचरको कर्मचारीको त तलब दियो, तर के थियो भने पैसा जम्मा 20,000 दिन्छ, त्यो 20,000 पैसाले मसलन्दा किन पुगेन, हामीलाई मार्कर किन्न कपी किन्न अरूले पुगेन, होइन? अथवा हामीले एक्स्ट्रा ट्युटोरियल दिन खोज्यौँ, त्यसको निम्ति हामीसँग भएन, अथवा हामीले कम्प्युटर अलिकति बढाउन खोज्यौँ, ल्याब अलिकति डेभलप गर्न खोज्यौँ, अलिकति खेलकुदमा जोड दिन खोज्यौँ, अलिकति गीत सङ्गीततिर जोड दिन खोज्यौँ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज स्पोर्ट्समा चलाउन गर्नु खोज्यौँ, त्यसमा हामीलाई पैसा भएन भनेर लिने स्थिति छ। मूल कुरो के हो भने तपाईँले व्यापारीकरण भयो, म चाहिँ व्यवसायीकरण हुनुपर्छ भन्छु। व्यापारीकरण र व्यवसायीकरणमा त्यो शब्दमा एउटा भिन्नता छ। व्यापारीकरणमा मूलत नाफा सोचिन्छ, व्यवसायीकरणमा चाहिँ त्यो सम्बन्धित स्टेक होल्डरको हितमा सोचिन्छ, होइन र? हाम्रो विद्यार्थीलाई राम्रो कसरी बनाउने, अब मूल्य केले निर्धारण गर्छ भने उसले दिने सेवा, उसले दिने सुविधाको आधारमा मूल्य निर्धारण हुन्छ। जे चिजको पनि तपाईँ 5 स्टार होटलमा जानुभयो भने एक कप चियाको 500 पर्छ, त्यहाँ बाहिर ठेलागाडामा गऱ्यो भने 25 रुपियाँमा पर्छ। मलाई भन्नुहुन्छ भने वास्तवमा त्यो 500को चियाभन्दा 25को चिया मिठो हुन्छ,
एकदमै
होइन? तर किन 500 तिर्या त भन्दाखेरि उसको सुविधा हो नि त, उसको भ्यालुको कुरो हो नि त, होइन?
भ्यालुको कुरा आयो, सुविधा भ्यालुको
यो चिज दिने, उसले दिने सेवा सुविधाको आधारमा मूल्य निर्धारण हुन्छ। अर्को कुरो चाहिँ हाम्रो नेपालमा अलिकति बढी हुनुको कारण चाहिँ बाल पनि बढी छ। तपाईँलाई मैले यहाँ निकालेँ, एक वर्षमा पर स्टुडेन्ट कस्ट बाल चाहिँ 58,000 रुपियाँ आउँछ, होइन? मैले नगरपालिकाले पनि प्रस्तावित गरिदिएँ, महानगरपालिका यसो गरिदियो नि त, 58,000 मलाई दियो, त्यो दियो भने म 58,000 शुल्क त घटाइदिन्छु नि त, होइन र?
भवन भाडा
भवन भाडा बापत, भवन खेलकुद खेल्ने ठाउँ, विद्यार्थीलाई लिने कर चाहिँ त्यो बापतको करसहित गर्दा 58,000 हुन्छ। अब तपाईँलाई अचम्म कुरो छ, महानगरपालिकाबाट निःशुल्क छात्रवृत्ति दिनुपर्छ, त्यो निःशुल्क पढ्नेको कर चाहिँ कलेजले तिर्दिनुपर्छ, फेरि घरबाट कर चाहिँ तिर्नुपर्छ।
10%
अब तपाईँले भन्नु न, जसले पैसै तिरेको छैन भने त्यसको कर तिर्नुपर्ने त अर्को उल्टो हो नि, होइन। तेस्रो कुरो के गरिएन भने जसले जग्गा किन्यो, जसले राम्रो इन्फ्रास्ट्रक्चर बनायो, त्यसलाई झन् बढी कर तिर्नुपर्छ। राज्यले एउटा प्रोत्साहन गर्नुपर्छ। ल मेरो त एउटा छ, 10 वर्षभित्र तैँले जग्गा किन्नै पर्छ, 20 वर्षभित्र घर बनाउनै पर्छ। यदि जग्गा नकिनेर घर बनाउने भने तेरो सम्बन्धन खारेज गरिदिन्छु भनेपछि त ऊ स्थापना गर्नेदेखि नै त्यतातिर सोध्छ नि त, संस्था बनाउन सोध्छ नि त।
कि लगानी भित्र्याउँछ कि
कि लगानी भित्र हुन्छ कि बन्द गरेर जान्छ, अर्को जसले लगानी गर्न सक्छ उसलाई चाहिँ इन्भाइट गर्छ नि त, केही न केही विकल्प त खोज्छ नि त। यो एङ्गलमा हामी गएनौँ। अब तपाईँले जहाँसम्म कुरो छ शिक्षा क्षेत्रमा चाहिँ जम्मा त्यो बाहिर हेरे जस्तो प्रफिट छैन। यो 25% प्रफिट गर्ने 25वटा स्कुल कलेज होला, ठुलो फी लिने 25वटा स्कुल कलेज होला। हामी त्यसको हेरेर सबैलाई एउटा डालोमा राखिरहेको छौँ। म तिनवटा चाहिँ पालिकाको उदाहरण दिन्छु। तपाईँले जिरी,
दोलखाको
दोलखाको जिरीमा पर स्टुडेन्ट कस्ट सरकारीमा 56,000 छ, तर प्राइभेटको फी चाहिँ 600देखि 900 छ, म्याक्सिमम लिनले 15,000 ल्याएको छ। प्राइभेटले चाहिँ 15,000 वर्षको ल्याएको छ, सरकारको लगानी चाहिँ 56,000 छ। भनेपछि त 37,000 रुपियाँ त त्यहाँ त 56 प्लस गर्दा 41,000 रुपियाँ त तपाईँको डिफ्रेन्स कम रहेछ नि त। म यो 6 महिना अगाडि धुलीखेल गएँ, धुलीखेल एउटा प्रोग्राम मेयर साहबसँग इन्ट्रेक्सन गरेँ। उहाँले दिएको डाटा अनुसार उहाँको त्यहाँभित्र सरकारी स्कुलमा पर स्टुडेन्ट लगानी 54,000 रहेछ, प्राइभेटमा चाहिँ 35,000 रहेछ। सरकारीभन्दा त्यहाँ सस्तो रहेछ,
भने सरकारले गरेको लगानी भन्दा प्राइभेटले गरेको लगानी
प्राइभेटमा कम रहेछ। यही कुरो तपाईँको प्युठानको सरुमा रानी भन्ने पालिका छ, त्यसमा पनि यही स्थिति देखिन्छ। तर हामीले के हो भने अब नयाँ मोडल ल्याउन सकिन्छ। त्यसको निम्ति जिल्ला जिल्ला अथवा पालिका पालिका स्तर छुट्याएर पर स्टुडेन्ट लगानी कति हुन्छ, भौचर सिस्टम गरिदिउँ। भौचर सिस्टम गरेर राज्यले पर स्टुडेन्ट यति पाउँछ, तिमी स्कुल पढ्छौ, तिमी सरकारी स्कुल पढ्छौ कि तिमी निजी स्कुल पढ्छौ, छनौट तिम्रो, राज्यले तिमीलाई पढ्ने बापतको पैसा दिन्छ भन्ने हो भने सरकारी स्कुल पनि प्रतिस्पर्धी हुन्छ, त्यो प्रतिस्पर्धी हुन्छ।
सबैको मूल्याङ्कन गरेर
प्राइभेट त यसै प्रतिस्पर्धी छ। त्यसैले के छ भने त्यो कतिपय कुरो रियलिस्टिक एप्रोच बेस छैन। किन उसो भए क्वेसन उठ्यो त? आखिर त तपाईँले भने जस्तो आलोचनाका स्वरहरू त सुनिएको छ नि, उहाँहरूले त्यो कुरोको हिसाब किताब गर्नुहुन्न। अब मैले त्यो उठाएपछि एकचोटि मैले एन प्याप्सनको उहाँहरूले गर्नुभएको थियो, मैले एउटा कार्यपत्र पेस गरेको थिएँ। विश्वमा सबभन्दा सस्तो शिक्षा दिने मुलुकमध्ये नेपाल। हाम्रो लागत चाहिँ अरू देशको हेर्दा धेरै कम छ, धेरै कम पैसा मात्रै छ। त्यसो भए यत्रो विरोध किन आयो त भन्दा हाम्रो क्रय शक्ति नभएर होइन, जनताको क्रय शक्ति कमजोर भयो, शिक्षामा लगानी गर्ने क्षमता कमजोर भयो, त्यसको कारणले उसलाई महँगो जस्तो देखियो। तर समग्र गर्दाखेरि यहाँ 10% पनि रिटर्न छैन। जुन कुरो तपाईँले व्यापार गर्यो भने रिटर्न बढी छ, व्यवसाय गर्यो भने रिटर्न बढी छ। त्यति हुँदाहुँदै नि तपाईँहरू किन आकर्षित भएको त भन्ने तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ। यसमा एउटा इज्जत प्रतिष्ठा छ र आत्मसन्तुष्टि छ, त्यसको निम्ति हामीले गरेका छौँ नि त। अहिले मैले जग्गा दलाली गरेको भए त उहाँ एक नम्बर जग्गा दलाल, अथवा मैले डान्स बार रेस्टुरेन्ट खोलेको भए त, अथवा कुनै गरेको भए त त्यो मेरो त्यो यो अहिलेको इज्जत प्रतिष्ठा त रहँदैन थियो नि त, होइन र? त्यो इज्जतको निम्ति, त्यो प्रतिष्ठाको निम्ति, त्यो आत्मसन्तुष्टिको निम्ति हामीले गरेको हो। रियालिटीमा त्यो छैन होला नि। तपाईँलाई फेरि म भन्दिनँ, 20-25वटा त्यस्ता स्कुल कलेज पनि छ। त त्यसलाई हेरेर समग्र रूपमा भनौँ न, अहिले करिब 4000 +2, करिब 8000 उसम्म 12,000 स्कुललाई चाहिँ मूल्याङ्कन गर्न मिल्दैन। दोस्रो कुरो तपाईँलाई भन्छु, यहाँभित्र पनि सबैको एउटा स्थिति छैन। मैले त्यो पनि एउटा एनालाइसिस गरेँ। हेर्नुहोस्, त्यो अहिले 3 थरीको प्राइभेट स्कुल कलेजहरू छन्। एक थरी घाटामा अथवा मुस्किलले चलेका, जसो तसो चलेका। एउटा चाहिँ ब्रेक इभनमा गएका, एउटा चाहिँ अलिकति राम्रो पोजिसनमा गएका, होइन। अब कतिपय स्कुलमा अहिले पनि तपाईँले डाटा हेर्नुहुन्छ भने 5% प्राइभेट स्कुलमा 5000 सम्मको तलबमा पढाउने पनि छ। अब रेट अफ रिटर्नको हिसाबले अरू व्यवसायमा भन्दा सबभन्दा कम शिक्षा क्षेत्रमा छ, एउटा कन्क्लुजन। दोस्रो, शिक्षा क्षेत्रको लगानी र अरू लगानी फरक छ। शिक्षामा चाहिँ के हुन्छ भने कोही घर बार लिएर बसेको छ भने उसले दुई पैसा नाफा गर्न सक्यो भने उसले जग्गा किन्छ, जग्गा किनेपछि घर बनाउँछ, त्यो पछि प्रोग्राम थप्छ, फ्यासिलिटी थप्छ, इन्भेस्टमेन्ट त त्यहीँ भयो नि त। उसले त्यो पैसा लगाएर अन्त लगानी गर्दैन, त्यो एकदम थोरै मात्रै छ, होइन। त्यसैले गर्दाखेरि उसँग दुई चार पैसा बढी भयो भने पनि त्यही शिक्षा क्षेत्र मजबुत हुने काम चाहिँ गर्छ। यो चाहिँ शिक्षा क्षेत्रको पोजिटिभ पक्ष हो। अहिलेको कतिपय कुरो चाहिँ विज्ञापनको भरमा मात्रै मान्छे नदौडिनुहोस् भन्छु, विद्यार्थीलाई नि अभिभावकलाई पनि, होइन। उहाँहरूलाई मेरो अनुरोध के छ भने विज्ञापनको मात्रै भर ऊ हुने भयो भने त हर्लिक्स खाएर पाइलट हुन्थ्यो नि त। हर्लिक्स खाऊ पाइलट बन भनेको छ, तर हर्लिक्स खाँदै पनि पाइलट बन्ने भए किन पाइलट सिक्नु पऱ्यो र, होइन? त्यत्रो खर्च पनि गर्नु परेन, ट्रेनिङ पनि लिनु परेन। त्यसैले के हो भने अब यो स्कुल कलेज छनौट भनेको त उसको भविष्य कुन दिशातिर जाने भन्ने कुरा हो। राम्रो स्कुल छनौट गर्नुहोस्, राम्रो कलेज छनौट गर्नुहोस्, राम्रो सिस्टम छनौट गर्नुहोस्, राम्रो विषय छनौट गर्नुहोस्। म विद्यार्थी अभिभावकज्यूलाई नि भन्छु, विद्यार्थीहरूलाई दबाब नदिनुहोस्। उसको रुचि के छ, कुन विषय पढ्ने, उसको चाहना के छ, केबाट उसले उपलब्धि बेसी हासिल गर्न सक्छ, त्यो विषय चाहिँ छनौट गरिदियो भने राम्रो हुन्छ। भर्खरै तपाईँ मुहिन्जेल आउनुभयो, मैले एउटा प्रश्न तपाईँ मुहिन्जेल सोधेको थिएँ, होइन र? यो यत्रो चाहिँ जिपिए लिएर आएर पनि साइन्स छोडेर किन म्यानेजमेन्ट पढ्न खोज्यौ त भन्दाखेरि मेरो रुचि हो, ल राम्रो विचार गरेछौ भने नि त। त्यस कारण विद्यार्थीको रुचि, विद्यार्थीको चाहना, विद्यार्थीले भविष्यमा गर्न सक्ने उपलब्धिता त्यो हेरेर चाहिँ हामीले जज गर्न दिनुपर्छ। यदि उसलाई सोद्धा भयो नि त, यदि उसले सही निर्णय गरेको छ भने स्याबास पनि भन्न सक्नु पर्यो। यदि उसको गलत निर्णय रहेछ, उसले त्यो सब्जेक्ट बारेमा कम बुझेको रहेछ भने यो त यस्तो हो है भनेर पनि भनिदिनुपर्छ। त्यो आधारमा चाहिँ छनौट गर्नुभयो भने फस्नु हुँदैन, पछि पछुताउनु पर्दैन। हस्, धन्यवाद।
समय दिनु धन्यवाद।
धन्यवाद।